भरजन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्री घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भई कन आज यस्तो। मेरा इनार न त सत्तल पाटीकै छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले आज कसरी दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कृति। नमस्ते। माथिका कवितांश उच्चारण गर्नासाथ हाम्रा श्रोता, दर्शक तथा पाठकहरूले अनुमान गरिसक्नु भएको हुनुपर्छ। आज हामी नेपाली साहित्यका आदिकवि भानुभक्तको स्मरण गर्दैछौँ, किनभने आज असार 29 गते भानु जयन्ती हो। 211औं भानु जयन्तीका अवसरमा कार्यक्रम सम्झनु जरुरी छमा नेपालीहरूका लोकप्रिय कवि भानुभक्तको सम्झना गर्दै आजको कार्यक्रम उनकै नाममा समर्पित गर्दैछौँ। विक्रम सम्वत 1898 को जेठ मासको धूप तन्नेरी भानुभक्त एक दिन दिउँसो घरबाट टहल्न भनी निस्कन्छन्। केही बेर हिँडेपछि गर्मीले असिन पसिन भएका भानु तुरुङ बेसीको चौतारीमा टुसुक्क बस्न पुग्छन्। चौतारीको स्यालमा थकाइ मारिरहेका बेला एकजना घाँसी आइपुग्छन् र उनीहरूबीच कुराकानी चल्छ। कुराकानीकै क्रममा घाँसीले भने, पछि मेरो नाम रहोस् भनेर मैले यो कुवा खनाएको हुँ। घाँसीको यो कुरा सुनेपछि उनको मन समाजसेवातिर मोडियो। कीर्ति रहने काम गर्नुपर्ने रहेछ भन्ने युवा भानुको मनमा पलायो र ती घाँसीसितको कुराकानीपछि उनले माथिको कविता रचना गरे, जुन आज पनि हरेक नेपाली भाषीको मन मस्तिष्कमा गुन्जिरहन्छ। आजभन्दा 210 वर्षअघि नेपाली साहित्य आकाशमा उदयका चम्किला नक्षत्र थिए भानुभक्त आचार्य। राणा शासनको अन्याय, अत्याचार र दमन चलिरहेको उकुस मुकुस बेला पनि उनले रामको आदर्श फैलाउन साहित्य मार्फत योगदान दिए। राजमहलबाट वनवास गएका रामको आदर्श जीवनलाई लोक भाकामा हरेक नेपालीका जिब्रोमा झुन्डिने गरी वाल्मीकि रामायणको अनुवाद गरे। सबै नेपालीले सजिलै बुझ्ने गरी उनको रामायण घर घरमा भाका हालेर वाचन गरिँदैछ आजसम्म पनि। के शिक्षित, के अशिक्षित, के बालक, के वृद्ध, के बलियो, के निर्दयो, सबको जिब्रोमा झुन्डिएको छ रामायणका श्लोकहरू। वास्तवमा जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि भने झैँ रामायणका श्लोकहरू आज पनि झुप्पडीदेखि महलसम्म र मठदेखि मन्दिरसम्म जताततै गुन्जन्छन्। एक दिन नारद सत्यलोक पुगी गया, लोको गरौँ हित भनी, ब्रह्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि, क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्या यो तसै। भाषा, साहित्य, धर्म, दर्शन, संस्कृति, परम्परा, चरित्र, मर्यादा, भातृत्व, दाम्पत्य, कर्तव्य, पितृप्रेम, देशप्रेम, जनवात्सल्य, वीरता, राक्षसी स्वभाव, सहारा, त्याग, सत्य, निष्ठा जस्ता समग्र विषय उनले एउटै कृति रामायण मार्फत आम नेपालीहरूमाझ पुर्याए, जसलाई नेपालीहरूले आज पनि औधी श्रद्धापूर्वक भट्याइरहेका छन्। नेपाली भाषाद्वारा उनले समस्त नेपालीलाई राष्ट्रियताको एउटै भावधारामा समाहित गराए। जसरी पृथ्वीनारायण शाहले भौगोलिक रूपमा सबल नेपाल निर्माण गरे, त्यसरी नै भानुभक्तले पनि संस्कृत भाषाको रामायणलाई सरल नेपाली श्लोकहरूमा अनुवाद गरी भाषिक र सांस्कृतिक एकीकरणको अभियानमा इँटा थप्ने काम गरे। त्यसैले उनी हाम्रा राष्ट्रिय विभूति पनि हुन्। भानुभक्त आफैले आफ्नो परिचय यसरी लेखिगएका छन्। पहाडको अतिबेस देश तनहुँमा श्रीकृष्ण ब्राह्मण थिया, खुब उच्चा कुल आर्य वंशी हुन गई सत्कर्ममा मन दिया, विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया, उनको नाति भानुभक्त भनी हुँ यो जानी चिनी लिया। भानुभक्त 1871 असार 29 गते तनहुँको चुँदी रमगामा जन्मेका थिए। उनका माता धर्मावती देवी र पिता धनञ्जय आचार्य थिए। उनका हजुरबुवा श्रीकृष्ण आचार्य संस्कृतका प्रकाण्ड विद्वान थिए। जुम्लाको सिन्जा उपत्यकाबाट श्रीकृष्ण आचार्य तनहुँको चुँदी रमगामा बसाइसरी आएका थिए। बाजेले नै भानुभक्तलाई शिक्षा दीक्षा दिए। 7 वर्षमै व्रतबन्ध गरिदिए। उनले नै हुर्काए, बढाए, पढाएर आफू काशी जान लाग्दा पछ्याएकालाई सँगै लिएर गए। तीर्थ गर्न काशी पुगेका उनका बाजेको 2 वर्षपछि विक्रम सम्वत 1887मा उतै देहान्त भयो। त्यसले उनलाई निकै ठुलो चोट पर्यो र आफ्नो अध्ययन सकी उनी चुँदी रमगा फर्केर घर व्यवहार सम्हाल्न लागे। उनका बाबु धनञ्जय राणा शासनकालमा पाल्पा अड्डाका खरदार थिए। जागिरमा छँदा उनले पटक पटक गरी अड्डाको केही रकम दुरुपयोग गरेको अभियोग लागेपछि जागिर नै गयो। बाबुको जागिर गएपछि कामको खोजीमा भानुभक्त विक्रम सम्वत 1906मा पहिलोचोटि कान्तिपुर अर्थात् नेपाल आए। कान्तिपुरको प्रवेशद्वार बालाजुमा पाइला टेक्न साथ यसको प्रकृति सौन्दर्य देखेर उनी मन्त्रमुग्ध बनेर उनले बालाजुको वर्णन गरेर कविता रचना गरे। धेरै दिनपछि आज मैले बालाजी देखा, पृथ्वी तलमा स्वर्ग हो जानी लेखा।
त्यसपछि उनले कान्तिपुर र यहाँका षोडशी सुन्दरीहरूको बयान गर्दै कान्तिपुर नगरी कविता रचना गरे। चपला अबला सब एक सुरमा, गुणकेसरीको फुलली शिरमा, हिँडन्या सखिली कन वरिपरि, अमरावती कान्तिपुरी नगरी। कान्तिपुर छिरेको 3 वर्षपछि उनी जागिरे भए। 2 वर्ष मात्र जागिर खाएका थिए, तर सरकारी रकम हिनामिना गरेको आरोपमा हाकिमले उनलाई जागिरबाट मात्र हटाएनन्। राणा शासकले विक्रम सम्वत 1911मा 5 महिना कुमारी चोक स्थित जेलमा कैद गर्यो। कुमारी चोकमा नजरबन्द रहँदाको समय उनले खेर फालेन। त्यो समय उनले संस्कृत भाषाको वाल्मीकि रामायणको अयोध्याकाण्ड, अरण्यकाण्ड, किष्किन्धाकाण्ड र सुन्दरकाण्डको नेपाली भाषामा अनुवाद गरे। जेलबाट निस्कँदा उनले रामायणको अनुवादित पाण्डुलिपि पनि लिएर निस्के। बालकाण्ड भने उनले 1898मै अनुवाद गरी भ्याएका थिए। बाँकी युद्धकाण्ड र उत्तरकाण्डको अनुवाद उनले जेल बाहिर आएर सके। कुमारी चोकमा नजरबन्द रहेका बेला उनले जर्नेल कृष्णबहादुरलाई त्यहाँको असुविधाबारे कवितामै तलको अर्जी लेखेका थिए। एकमन चित्त लगाई चाकरी गर्या खुसी भया छन् हरि, मानमाथि पनि भुक्तमान थपिदिया कहिले नछुटिन्या गरी। रोज रोज दर्शन पाउँछु चरणको ताप छैन मनमा कछु, रातभर नाच हेर्छु खर्च नगरी ठुला चयनमा म छु। लामखुट्टे उपियाँ उडुस यी सँगी छन् यिनकै लहडमा बसी, लामखुट्टेहरू गाउँछन् यी उपियाँ नाच्छन् म हेर्छु बसी। छोराको व्रतबन्धका लागि जर्नेल कृष्णबहादुरलाई भानुभक्तले लेखेको पत्रका आधारमा व्रतबन्ध सकिएपछि जेलमै फर्कने शर्तमा उनी जेलमुक्त भई रम्घा फर्के। छोराको व्रतबन्धपछि धेरै बिरामी परेकाले उनी कान्तिपुर फर्कन सकेनन्। त्यो कुरा उनले पत्र लेखी जानकारी गराए। सन्चो भएपछि उनी कान्तिपुर आए, ठुला बडाहरूलाई भेटे, तिनको चाकरी गरेर कागजपत्र मिलाएर फेरि जेल जानबाट जोगिए। अनि रम्घा फर्केर त्यतै बस्न थाले। विक्रम सम्वत 1919मा एक दिन उनी घुम्दै मित्र तारापति उपाध्यायको घरमा बास बस्न पुगे। तारापतिको घरमा सासु बुहारीको झगडाले उनी रातभरि निदाउन सकेनन्। त्यहाँबाट फर्केपछि उनले वधु शिक्षा लेखे। 170 वर्षअघि अनुवाद गरिएको रामायणले भानुलाई सधैँभर जीवित तुल्यायो, तर त्यसको 8 वर्षपछि रचना गरिएको वधु शिक्षाले भने उनलाई यद्यपि विवादित बनाइरहेको छ। नारीवादीहरू उनको वधु शिक्षालाई नारीमाथिको विभेदको पूर्ण रचनाको रूपमा लिन्छन् र आधुनिक युगमा त्यस्तो परम्परावादी सोचका रचनालाई बहिष्कार गर्नुपर्ने मान्यता राख्छन् र साहित्यको कोटीमा राख्नु नहुने दावी गर्छन्। वधु शिक्षाका तलका जस्ता 33 श्लोक रहेका छन्। यसमा उनले यस्ता श्लोकहरू लेखेका छन्। एक थोक भन्छु नमान्नु दुःख हे मित्र तारापति, तिम्रा यी जति छन् जहानहरू ता जुझ्न्या रह्या छन् अति। शून्य दन्त बजान आज घरको करकर गर्याको जसै, भर्रात जाग्रमा झैँ भयो मकनता लागेन आँखा कसै। धन इज्जत र घरबार देख्छु बढिया छैनन् कुनै चिज कमी, बुहारी यदि कर्कसा हुन गया क्या घर गरौला तिमी। साह्रै झोक उठ्यो मलाई र वधु शिक्षा बनाया पनि, यसले पत्नी बुहारी छोरीहरूको तालिम गरौला भनी। रामायण र वधु शिक्षाको अतिरिक्त उनले प्रश्नोत्तर विक्रम सम्वत 1910, भक्तमाला विक्रम सम्वत 1910 र रामगीता जस्ता सस्याना कृतिहरू पनि रचना गरे। उनका थुप्रै फुटकर कविताहरू पनि प्रकाशित भएका छन्। उनले जति लेखे वा अनुवाद गरे ती सबै वार्णिक छन्दमा नै लेखे। साधारण वार्तालापको सरल नेपाली भाषालाई वार्णिक छन्दको उच्च कवितात्मक शैलीमा ढाल्न सक्ने कवि भानुभक्त आचार्य नेपाली साहित्यका अद्वितीय उदाहरण समेत हुन्। युवा कवि मोतीराम भट्टले विक्रम सम्वत 1948 भदौमा भानुभक्तको जीवनचरित्र लेखी प्रकाशित गरे। मोतीको यस कृतिलाई 2038 सालमा साझा प्रकाशनले पुनः प्रकाशित गरेको पाइन्छ। उनले नै पहिलोचोटि भानुभक्तलाई आदि कविको पदवीले सम्बोधन गर्दै लेखेका हुन्। त्यसयता भानुभक्तलाई सबै नेपाली भाषीले आदि कविका रूपमा सम्मान गर्दै आएका छन् र नेपालले विभिन्न राष्ट्रिय विभूतिहरूमध्ये उनलाई पनि सूचीकृत गरेको छ। मोतीरामले भानुबारे लेखेका छन्, कवि दुई प्रकारका हुन्छन्, पहिला स्वाभाविक अथवा सहज कवि, दोस्रा संसर्गी अर्थात् कृत्रिम कवि। स्वाभाविक कविका बराबर कृत्रिम कवि कदापि हुन सक्दैन। सहज कविका कविताका बराबर संसर्गी कविका कविता कहिल्यै पनि हुन्न। कवि भानुभक्त आचार्य सहज कवि थिए। युवा कवि मोतीका अनुसार सबैले सर्वत्र प्रयोग गर्ने गरेको भानुभक्तको जन्ममिति मिल्दैन। आदि कविको जन्म 1869 विक्रमीय सम्वतमा भएको र निधन 1925मा भएको जिरह गर्छन् मोती। त्यसो त मोतीरामले उनी काठमाडौं आएको, कुमारचोकमा थुनिएको मिति जेलबाट छुटेर विक्रम सम्वत 1909 फागुनमा रम्घा गई छोरा रमानाथको व्रतबन्ध गरेको भनी उल्लेख गरेका छन्। यो मिति पनि अरूहरूले प्रयोग गरेको मितिसँग मेल खाँदैन। त्यसैले भानुभक्तको जीवनीमा उल्लेख गर्दा कुन चाहिँलाई आधिकारिक मान्ने भन्ने अन्यल हुनु स्वाभाविक हो। भाषाशास्त्री र अध्येताहरूले यसबारे पुनः अध्ययन अनुसन्धान गरी प्रमाणहरू जुटाएर यो अन्यल हटाउन सके आदिकवि र नेपाली भाषाप्रति ठूलो गुण लगाएको मानिनेछ। अन्य अध्येताले कुन स्रोतको प्रयोग गरी भानुभक्तका बारे लेखे त्यसको आधिकारिकता प्रष्ट नहुँदा मोतीराम भट्टले स्वयं भानुभक्तकै भतिजा रामदत्तसित उनका अनेकाअनेक हाल यथार्थ बुझेर भानुभक्तको जीवन चरित्र लेखी छपाएको हुनाले यो कृति बढी यथार्थको नजिक रहे जस्तो अनुमान गर्न सकिन्छ। भानुभक्त नेपालको सिमानाभित्र मात्र चर्चित छैनन्। उनी भारतको दार्जिलिङ, सिक्किम लगायतका नेपाली भाषीहरू रहेका स्थानहरूमा पनि त्यत्तिकै चर्चित छन्। दार्जिलिङमा सूर्यविक्रम गेवाली, पारसमणि प्रधानहरूले उनको कृति फैलाउन ठूलो योगदान दिएका छन्। दार्जिलिङको चौरास्तामा भानुभक्तको मूर्ति सूर्यविक्रम गेवालीको अगुवाईमा स्थापना गरियो। सुब्बा होमनाथ, केदारनाथ, सर्वहितैषी कम्पनी, बाबु माधव प्रसाद तथा बम्बई पुस्तक भण्डारसम्मका प्रकाशकहरूले भानुभक्तको रामायण, भक्तमाला र बधु शिक्षा आदिको प्रकाशन गरी उनका कृतिहरू व्यापक बनाउन सहयोग गरे। भानुभक्तीय रामायण र बिर्के टोपीलाई आज पनि दार्जिलिङहरू औधी प्रेम गर्छन्। आज नेपाली भाषाका आदिकवि भानुभक्तको 211औं जन्मजयन्ती। यस अवसरमा राष्ट्रकवि माधव प्रसाद घिमिरेका तलका पंक्तिहरूबाट सम्झना गर्दै कार्यक्रम सम्झनु जरुरी छबाट बिट मार्ने अनुमति चाहन्छौँ। भानु तिम्रो सम्झनाले हिमचुली हाँस्छ, भाषा भक्ति नेपालीले एउटै माला गाँस्छ। हवस् त, नमस्कार।